आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम डेरी दर्पणमा म नारायणी थापा। कार्यक्रममा आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी डेरी क्षेत्रका समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट साथै विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम डेरी दर्पणमा आज हामी पनिर सम्बन्धी जानकारी गराउनेछौँ। पनिर स्वास्थ्यको हिसाबले निकै फाइदाजनक मानिन्छ। त्यसैले होला बजारमा पनिरको माग दिन प्रतिदिन बढ्दै गएको छ। आज हामी कार्यक्रममा पनिर उत्पादन कसरी गरिन्छ र यसको खपतदेखि बजारसम्मको अवस्थाको बारेमा जानकारी गराउनेछौँ।
दहीको लागि प्यास्चराइज गरेर हो। यो पनिरको लागि हो। पनिरको लागि अब हामीले 90 डिग्री टेम्परेचरमा यो दुधलाई पेस्चराइज गऱ्यौँ र यसलाई 80 डिग्री टेम्परेचर भएपछि हामी निकाल्छौँ र अनि केही समय राखेपछि त्यसलाई टेम्परेचर नापेर 75 र 80को बिचमा भएपछि हामी यसलाई फटाउनको लागि नाइट्रिक हाल्छौँ। हामीले यसलाई 90मा सेट गरेका छौँ। यो टेम्परेचर 88 हट वाटरको गइरहेछ। अब यो 90 भइसकेपछि हामी यसलाई चाहिँ त्यो दुधलाई चाहिँ अघिको दुधलाई निकालेर क्यानमा राख्छौँ। क्यानमा राखेपछि यो पनिरको लागि हामी फटाउँछौँ। फटाइसकेपछि त्यसपछि हामी त्यसलाई प्रेस गरेर राख्छौँ। अहिले हामीले 3 क्यान भनेको 120 लिटर दुधको चाहिँ फटाएर पनिर बनाएको छौँ। त्यो पनिर भनेको 12देखि 15 केजी निक्लिन्छ। दुधको एसएनएफ बढी छ भने पनिर अलि बढी निक्लिन्छ, एसएनएफ कम भयो भने पनिर पनि कम हुने र त्यसैले गर्दा बजार मूल्य चाहिँ अहिले हामीले 550 रुपियाँमा किलोमा बेच्छौँ।
उत्कृष्ट दुधको कति लिटर बराबर चाहिँ हामीले कति केजी पनिर उत्पादन गर्छौँ?
8 लिटर बराबर 1 केजी निक्लिन्छ उत्कृष्ट। तर एसएनएफ कम भयो भने 12, यो आज मलाई लाग्छ 10 लिटर बराबर 1 केजी हुन्छ होला आजको चाहिँ। त्यसले गर्दाखेरि जति राम्रो दुध भयो त्यति पनिर पनि बढी निक्लिने भयो। र बजारमा दुधको हुन त दुध किन्दा पनि हामीले एसएनएफ र फ्याट अनुसार किन्दाखेरि दुधको भाउ नै बढी तिरेका हुन्छौँ। तर पनि हामीहरू चाहिँ सबै लागत कटाउँदाखेरि पनि पनिरमा हामी 20% चाहिँ प्रफिट हुन्छौँ दुधको र अरू सबै कस्ट गरे पनि 20% चाहिँ प्रफिटै छ। अघि मैले तपाईँहरूलाई भनेअनुसार त्यो दुध जुन 90मा तताएर 85 डिग्री टेम्परेचरमा निकाल्यौँ, त्यसमा हामी चाहिँ यो साइट्रिक एसिड पानीमा मिसाएर चाहिँ यो दुधमा हालेर यो दुधलाई फटाउँछौँ। र अब यो दुध यसरी फाट्यो, यसलाई फाटिसकेपछि अब त्यो कपडामा छान्छौँ र छानिसकेपछि हामी त्यसलाई प्रेस गरेर त्यसलाई 2 घन्टा जति प्रेस गरेर राखेर फेरि चिसो पानीमा चिल वाटरमा डुबाउँछौँ 15 मिनट। त्यसपछि झिकेर कोल्ड रुममा राख्छौँ र भोलि चाहिँ त्यो बजारमा लानलाई तयार हुन्छ।
अहिले यो पनिर जुन अघि हामीले फटाउने काम गऱ्यौँ क्यानमा, त्यो फटाइसकेपछि अब त्यसको पानी जुन छ त्यो पानी फ्यालेर यसलाई चाहिँ अब पनिरको लागि चाहिँ चालेर छानेर चाहिँ छान्ने काम भइरहेछ।
पक पक, यसलाई खनाइदियो, यो होइन, यो नाइलनको चाहिँ खनाइदियो।
कार्यक्रम डेरी दर्पणमा आज हामीले यहाँहरूलाई पनिर सम्बन्धी जानकारी प्रस्तुत गर्यौँ। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 015530200 मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि डेरी क्षेत्रसँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म नारायणी थापा दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।